दुनियाँमा सबैलाई पढ्न मन लाग्यो भने सबैजना डक्टर इन्जिनियर भइहाल्छ नि होइन?
कलेज आइदिने चुप्पो लाएर क्लास।
पर्दैन होइन।
अँ।
अनि उहाँ चाहिँ लिएर हिँड्नुहुन्छ, तर यहाँ त डराउँछ क्या, डराउनु भएको चाहिँ।
ए, कस्तो क्या केटा यार, पछाडि स्कुटी छ होइन, याङ्गो बुक गरेर हिँड्नु भइरहेछ क्या अब।
केही छैन।
अरू भन्दा अरू भने त्यस्तै हो होइन। मलाई कहिले घरमा बसेर ए गरेर बोल्या देख्नु भएछ त, म कहिले काहीँ यसो सोलो टक हान्दा चाहिँ बोल्छु होइन। ओ सामान छ क्या आज मलाई कस्तो झुर झुर ठाउँको लोकेसनको राइड आएको क्या छ, तेरिका दिमाग खराब भयो नि, राइड पनि पुरै खराब भइदिन्छ क्या मेरो त। मलाई यही चाहिँ बानी लास्टै होटल लोट। बाई ह्यान्डसेक गर। कस्तो बुझ्ने मान्छे के अरे बाटो छ?
बाटो छ यताबाट सिधा हजुर हल्का रमाइलो नि मेरो दाइ।
नाक चाहिँ किन छेडे नि? नाक चाहिँ किन छेडे? थेट, नाक छेडे। तपाईँ हो? कल गरेर थिएँ यार म।
जहिले ढिलो हुन्छ कलेज आउनु।
बस।
10:30 यहीँ भइसक्यो।
कता जबमै हो?
होइन कलेज
कलेज हो र? अनि आउटड्रेसमा छौ त?
ब्याचलर्स।
हजुर, ब्याचलर्स।
ब्याचलर्स।
ए हाम्रोमा ए हो र, हुन त कलेज अनुसार हुन्छ। अनि
10:30 बजेदेखि क्लास यहीँ छु म।
ए हो र, 10:30 यहीँ भएछ त अनि।
यहाँ तलबाट जाने
ल
कलेज पनि अब यस्तै छ।
है, तर सबैको त्यस्तै हुन्छ क्या। हामी ब्याक बेन्चर भने मतलब कस्तो के अरे कतिको पढ्छौ?
पढ्ने भएको भए म यस्तो हुन्थेँ,
अँ मैले पनि त्यही भएर त भने त अहिले ब्याक बेन्चरहरूको लाइफ,
पढ्ने भएको भए त एक घन्टा अगाडि इजी
हामी ब्याक बेन्चरहरूको लाइफै छुट्टै हुन्छ, अनि त्यसपछि फ्रन्टहरूको छुट्टै हुन्छ क्या। अब पढ्नु दासहरू यता तल्लोपट्टि जाउँ है।
हुन्छ। सर पनि फेरि चिले त
है
भन्दै भन्दैन।
मेरो चाहिँ डिआईले बिगारे क्या मलाई।
हाम्रो डिआइसिआई हुँदैन केही पनि।
डिआई कहाँ यतैबाट जाउँ के अरे, डिआई चाहिँ तिम्रो दिदीको के अरे बोयफ्रेन्ड थियो, अनि पुरा छुट क्या हामीलाई त।
ए हामी इन्टरनेसनल कलेज हो, त्यसको माथि त्यस्तो वास्तैको हुँदैन कि।
ए है,
कलेज आउनुपर्छ त्यति हो।
अँ त्यो त्यही हो। अब
कलेज आउनु पर्छ, अटेन्डेन्स मात्रै भन्दैन बुढोहरूले।
फेरि के अरे कलेज गएको त आफ्नै लागि राम्रो हो नि त भन्ने नै हो भने त फेरि होइन। अब दुनियाँमा सबैलाई पढ्न मन लाग्यो भने सबैजना डक्टर इन्जिनियर भइहाल्छ नि होइन।
कलेज आइदिने चुप्पो लाएर क्लासमा बस्दिने, केही पनि भन्दैन सरहरूले पनि, लेख पनि भन्दैन, पढ पनि भन्दैन, यो गर भन्दैन, के गर्नु भन्दैन, चुप्पो लाएर बस्ने। खास गरी असाइनमेन्ट बेसमा हुनुपर्ने हाम्रो कलेज, तर नेपालको केले गर्दा पनि यो कलेजलाई लेख्नै पर्छ भनेर कि एक्जाम दिन
ए हो र? ल बौद्ध आइपुग्यो यार।
फेरि पनि तेरो
यो बौद्धको बाटो यार कहिले बनाउँछ होला है? मेरो काली कस्तो फोहोर हुन्छ जहिले यहाँ आएको थेटमा।
यहाँ त अब
अँ भने बिजोग हानिदिने भने अस्ति त म बाइक वास गरेर बिहान निस्केँ होइन, यहाँनिर आउन्जेलसम्म, अनि उता के अरे राइड कम्प्लिट गरेर यसो बाइक हेर्छु त पुरै हिलै हिलो क्या। अँ ऊ यस्तो क्या त। अझ अहिले त पानी हाले, के को पानी नहाल्नु नि हालेर रहेछु।
कति कति
यो बाटो चाहिँ के गर के गर।
अहिले त झन् गर्मी महिना आउँदैछ,
अँ
यहाँ त धुलै धुलो हुन्छ।
यो के को रिजनले खने रहेछ तिमीलाई थाहा छ?
हजुर
यो के को रिजनले खने रहेछ तिमीलाई थाहा छ?
त्यही पानीकै हो,
ए पानीको यो ढल हाल्नुलाई।
ढल र पानीको मिस्टेक हुन्छ नि त।
मेरो काली ढुट्टो हुने भयो यार, अब कस्तो छ्या सब फोहोर हुने भयो।
अब जिताउनुलाई बिस्तारै बिस्तारै सकिहाल्यो। अनि अब बत्तीको गर्ने भएको भए त छेउछेउमा गरिहाल्थ्यो, पानीकै हो कि ढल र पानीकै गऱ्यो।
जहिले यहाँ आयो कि मेरो बाइक फोहोर भइदिन्छ। ऊ त्यो मान्छे हेर न, ऊ त्यो आया ल सही हो, कमेडी गराउने यार। बाधा त्यतिकै आज आया दिन बवाल बनाइदियो यार बुढाले, मुसुक्क हाँसिदिरहेको मलाई हेरेर त। ल केटा जाममा छ यार। त्यसै क्या फेरि कस्तो हाँस उठ्छ नि कहिले त।
पुरा खाएको जस्तो देखिरहेको, पुरा खाएर मस्किन्छ नि,
अँ रसिया र?
त्यो गाँजा खाएर मस्किन्छ,
ए होइन होइन, ऊ रसिया र चाहिँ होला त्यो त्यही त।
रक्सी खाएर रमेको।
म त यस्तो फेरि हेर्न पुगिरहेको ङिच्चा हानेर।
ठ्याक्क मैले पनि ठ्याक्कै देखेको थिएँ, ठ्याक्कै हाँसेँ।
अँ, म चाहिँ किन हाँस्छन् बुढा भनेर। पहिला त यस्तो जाम हानिदिन्थ्यो नि, अहिले हाम्रो नेपालीहरू पनि धेरै बुझ्ने भएछ नि यार, यो कुरा पनि भनिदिउँ न। ट्राफिक यो ऊहरू चाहिँ होइन पहिलाभन्दा धेरै फरक देख्छु क्या म। अहिले जेनजीका केटाहरू चलाइरहेछन् नि त अरे होइन।
नेपाल त जेनजीले चलाउँछ अब।
आया कस्तो क्या होइन। अब म सेप्टेम्बर
अब हिस्ट्रीमा पनि कस्तो होला त, फर्स्ट नेपाल प्राइम मिनिस्टर केटी वुमन प्राइम मिनिस्टर कसरी सेलेक्ट भयो?
अनि त
स्कट, ओहो सुन्दा नि कस्तो होला।
अनि म फेरि सेप्टेम्बर 8 को भिक्टम पनि हो नि त। तिम्रो संसद भवनमा के भएको मलाई लाइभ थाहा छ नि त।
हो त फेरि
अनि त्यही भएर मलाई अहिले त के टाइपको लाग्छ, के टाइपको।
म भाग्दिएको ओभर ग्यास टियर ग्यास फालिदिएर है।
अँ
हामीहरू यतापट्टि त्यो कम्प्लेक्स छ नि यता फायर सेन्टर त्यतातिर थिएँ है।
अँ अँ
अनि ओभर फालिदिएर ग्यास आँखाभरि आँसु आइसक्यो, टोटल्ली भाग्नु परेको यहाँ। आफ्नो अब नाकबाट पानी आइरहेछ, आँखाबाट आँसु आएकै छ, सिक भइसक्यो।
अँ अँ
केटाहरू के भन्छ केटाकेटीहरू, ए खै भेप्दै त भेप्दै भेप्दै ठिक हुन्छ कि भनेर भेप खाँदै बस्यो। यस्तो हाँस उठ्दो।
मैले त त्यो बेलामा राइडिङ ग्लोभ्स लगाइरहेको थिएँ नि त। अनि त्यसपछि टियर ग्यास के अरे टिप्दै अनि फिर्ता फाल्दै।
टियर ग्यास पनि कति एक्सपायरी डेट कति 2060 62 साल 2062 61 सालमा त मै जन्मेको थिएँ, म त एक्सपायर्ड रहेछ।
अन्त त्यो हेर्न चाहिँ हेर्नु एकचोटि हात पोलिदिरहेको, एकचोटि एकचोटि चाहिँ हात पोलिदिरहेको मेरो।
ओहो त्यो दिन चाहिँ ओभर थियो खास।
ओभरै गर्दा नि त केटाहरूले।
त्यसको भोलिपल्टको दिन घरमै बसेँ म। भोलि भरे बाहिर निस्किनै दिएन,
अँ भोलिपल्ट त मलाई नि घरबाट निस्किनै दिएन नि।
मलाई निस्किनै दिएन। त्योभन्दा अगाडिको दिन त कलेज थियो नि त, हामी गफ गाफले इजी निस्किदिएँ।
अँ
नजा नजा भने चाहिँ अब रमाइलो हल्का फुल्का गइदिने मान्छे हुन्छ।
ल
त्यो ब्ल्याक कलरको गेट छ त्यही हो क्या।
ए उता रोक्दै भन्यो भने त अनि।
अनलाइन ल आयो।
ए हस्, thank you. ल राम्रोसित है त। ल केटा हो। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अहिले चाहिँ मैले बिर्सिछु क्या, आजकल म भ्लग गरेको बिर्सिरहेको छु, अनि त्यही भएर यसो बाहिरतिर निस्किरहेको बेलामा मात्र भ्लग गर्छु है। अनि ल आज पनि हाम्रो यसो राइड के अरे इन्जोय गरौँ। ओके एभ्रिवान, ल धेरै पछि वापस आइरहेको छ है। अनि त्यसपछि मेन कुरा चाहिँ हाम्रो भ्लगको बारेमा गजाङ गुजुङ के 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 आउँछ नि होइन, अब त्यही हो कुरा। गजाङ गुजुङ आउँदै जान्छ होइन। अब मोटो भ्लग हो क्या, अरू भन्दा अरू भने त्यस्तै हो होइन। मलाई कहिले घरमा बसेर ए गरेर बोल्या देख्नुभएछ त, म कहिले काहीँ यसो सोलो टक हान्दा चाहिँ बोल्छु होइन, त्यो पनि कहाँ कहाँ पुग्छ यार। बिजोक फुलहरू मुस्काउँछन् तिमीलाई, झन्डै उडेको त यार। ओ my God, bike त नाच्छ त यार। खोइ त यार मान्छेहरू त यतै गोपीकृष्णको पुलको हालेको छन् जस्तो लागिरहेको थियो मलाई, कहाँ पो हराइ भन्दा न त। तपाईँ हो बौद्ध स्तूपा हो? ए उहाँ पछाडि रहेछन् मान्छे चाहिँ।
बस्दा हुन्छ।
अँ बस्नु बस्नु बिस्तारै भयो। अनि तपाईँको त आफ्नै स्कुटर रहेछ त अनि, तपाईँको त आफ्नै स्कुटर रहेछ त अनि।
हजुर, त्यो दिदी त अनि के अरे डराउनुहुन्छ क्या यो रिङ रोडमा।
ल अनि तपाईँहरू जान आँटेको बौद्ध स्तूपै हो दुवैजना?
हजुर,
अनि ए याङ्गो बुक गरेर अनि अर्को बाइक बोलाएको?
त्यो दिदी त यहाँ डराउनुहुन्छ अनि लानै हुन्न।
ल बा
It's okay, केही छैन। अनि त्यो
होइन, यो त तपाईँको फन्नी कुरा भयो नि त। अब तपाईँको स्कुटी चाहिँ सँगै।
होइन के दिदी सक्नुहुन्न कि त्यस्तो डराउनुहुन्छ है।
अँ होइन त्यो त बुझेँ मैले।
मास्तिर मास्तिर त रिङ रोड पर्दैन होइन, अनि
अँ
डराउनु भएको चाहिँ।
ए यहाँ कस्तो क्या केटा यार, पछाडि स्कुटी छ होइन, याङ्गो बुक गरेर हिँड्नु भइरहेछ क्या अब।
केही छैन।
ए उहाँ हो क्या अरे होइन कि को हो?
होइन होइन, पछाडि।
ए पछाडि झन् क्या अरे, म मान्छे पनि देखाइदिन्थेँ केटाहरूलाई।
अनि बौद्धमा कहाँ छ त्यो चाहिँ पार्किङ?
पार्किङ
त्यो यस्तो पार्क छ वरिपरि के?
त्यहाँ मुनिपट्टि एउटा छ यार केटा। हामी यता बौद्ध स्तूपमा त आइपुग्यो, बौद्ध स्तूपमा त आइपुग्यो। यहाँबाट भित्र गएर फेरि तपाईँ कन्फ्युज हुनुहुन्छ यार, खोइ कहाँ गयो त्योभन्दा के अरे यहाँनिरबाट दुईवटा लेफ्ट छ क्या, त्यो उता अगाडिपट्टिको लेफ्ट के अरे अगाडिको गल्लीमा चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ क्या पार्किङको लागि। अनि नभए के अरे अर्को इजी चाहिँ ऊ यहाँ ओह्रालो छ नि, यो ओह्रालोबाट तल झर्नु अनि ठ्याक्कै त्यहाँ पार्किङको बोर्ड छ त्यहीँनिर नि एउटा छ, बिस्तारै झर्नु। खोइ कहाँ गयो मान्छे चाहिँ आउनु पऱ्यो अब, नकै नकै हुन्छ हुन्छ।
झर्छु है।
कस्तो हाँसो नि क्या मान्छेहरू। 55 ल आउनुहोस्। साथीलाई लाइसेन्स बिना यसरी रिङ रोडमा चाहिँ नचलाउनु भन्नु ल, आफ्नै सेफ्टीको लागि हो क्या। हस् हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट भयो लास्ट यार। अहिलेको लेडिजहरू धेरै ऊ भइसक्यो यार, त्यही खत्रै गरिदिने आइपुग्यो जस्तो। ल केटा जाउँ अब, चल्दिउँ बस। नाना करके प्यार हामी से कर बैठे।
2,000 years later.
Okay everyone, welcome back to the vlog. अहिले टाइम कुरानुहुन्छ भने चाहिँ 3:52 भएको छ है। काम कुराहरू यसो मिलाउनु भने परिगयो, अनि त्यसपछि यसो अब राइडतिर निस्किदियौँ। बिजोग छ जिन्दगी त के भन्नु होइन, जस्ट राइडतिर निस्क्यौँ अब यार। कस्तो म के के भन्छु के के त ऊ उहाँ हो कि जस्तो लाग्यो हाम्रो प्यासेन्जर। सामान छ कि क्या उहाँ? तपाईँ हो? सामान छ कि क्या? मिल्न त मिल्छ, उचाल्न सक्छ तपाईँले? ल उचाल्न। ल त्यो एउटा सानो सामान रहेछ है। यो लङ राइड छ यार। ल चल्दैन यार केटा। त्यो सामान ल वेट त छैन रहेछ, ठुलो चाहिँ रहेछ।
ए हजुर
फेरि पोर्लुकै पड्लेला मान्छे चाहिँ। ल यार केटा उतै गएर भेट्छु म जिन्दगानीमा। त के हो ग्याङ छ नि त, आमामामा 1 2 3 के ठोक्छन् पनि हो क्या हजुर। नजिक। ल यार केटा लोकेसनमा त आइपुग्यो हामी। खोइ कहाँनिर हो?
हजुर, अँ पारीबाट अलिकति भित्र लगिदिनुहोस् न है, उता पारी यताबाट यस्तो ठाउँ रहेछ
यतै हो? ए यता बाटो त बन्द रहेछ,
उता साइड लाउनुहोस् न।
यता त बाटै छैन त अनि।
हजुर केही छैन
बिस्तारै ल।
है।
हस् thank you. हुन्छ ल केटा यो राइड पनि कम्प्लिट है त। ओके के एभ्रिवान, दादा चाहिँ अहिले यता चाबेलतिर छ यार। अब के अरे यहाँनिर अलिकति लफङ्गा हुन्छ है, प्यासेन्जर यता हुन्छ कि उता हुनुहुन्छ मलाई थाहा छैन है, त्यही भएर एकैछिन भिडियो गजाङ गुजुङ आउनु सक्छ। लोकेसन त यहीँको हाल्ला, अब कतापट्टि पर्छ कतापट्टि पर्छ क्या, उतापट्टि पारी नि पर्न सक्छ यता नि पर्न सक्छ यो ठाउँमा चाहिँ। यस्तो बिजी एरियामाबाट बुक गर्नुभएछ, अनि यस्तो बिजी एरियाबाट बुक गर्नुभएछ, त्यही भएर को हो को हो क्या, अनि त्यही भएर बस्नु बस्नु।
हजुर बस।
अँ हुन्छ हुन्छ भयो। नजिक आयो तिमी फेरि टाढा हुनलाई, फेरि तेरिका ल केटा उतै गएर भेट्छु म। औ त आइपुगिरहेको यार थेट। हजुर यतै हो। 45
क्युआर दिनु ल।
एकान्त कुनारे। हस् thank you. हुन्छ। आज मलाई कस्तो झुर झुर ठाउँको लोकेसन राइड आएको क्या छ तेरिका, दिमाग खराब भयो नि, राइड पनि पुरै खराब भइदिन्छ क्या मेरो त। मलाई यही चाहिँ बानी लास्टै। होटल लोटस कुन चाहिँ हो अब खैरे परे हो कि जस्तो लागिरहेछ मलाई हुन चाहिँ। खै को हो तपाईँ हो? खैरे होइन त नेपाली नै रहेछ। सगरमाथा एजुकेसनल आउनु ल।
कुन चाहिँ भएछ नि?
हजुर
भयो जाउँ।
यताबाट बाटो छैन हो?
छैन, उताबाट बन्द छ,
ए यहाँ म्यापमा चाहिँ यताबाट देखाउँदो रहेछ अनि त्यही भएर।
उताबाट छैन बाटो।
ए ल हुन्छ हुन्छ ल केटा त्यो गरेर भेट्छु म अब। बिचोक छ यार एकैछिनमा। हस् thank you. ल केटा यो राइड पनि कम्प्लिट भयो। हाम्रो म्याम चाहिँ अलि अगाडि नै झर्नुभयो क्या, त्यही भएर भ्लगै हान्नु भएन मैले त। टेरिका हामी यताबाट जाँदा छिटो हुन्छ होला है।
खोइ कताबाट हो? बसौँ
अँ कस्तो जाम छ क्या अनि त्यही भएर अनि भयो।
यताबाट जाउँ।
हजुर के भने सुन्दै सुनिनँ मैले। अच्छा तिमीले मेरो ज्याकेटमा समाइराखेको क्या हो?
हजुर।
त्यो ज्याकेटको माथिपट्टि समाइरहेको छ हेर त। ल उयो क्या यो
ए
यतै हो? अनि त तपाईँले यत्रो टाढा लोकेसन हाल्नुभएको छ। खोइ मोबाइल ल्याउनु ए के अरे हुन्छ होला सायद, पख्नु ल। ए भयो भयो, उता अगाडिको लोकेसन चाहिँ परेछ क्या, अनि त्यही भएर।
ए त्यताबाट पनि तल झर्नु मिल्छ होला नि त नि।
अँ अब मलाई के थाहा तपाईँको घर साइड। 7 के हो, के भन्न आँटेको रहेछ यहाँ। हस् thank you. ल केटा, यो राइड पनि कम्प्लिट भयो हाम्रो।
लु।
वाह
भयो लु हिँड्नु।
भयो।
मम्मी, खाना तरकारी पकाएको थियो।
नजिक आयो तिमी। को
म के
ए उता पसलमा पैसा साट्न जा भनेको कहाँ पर पुगेर फर्केन।
मलाई खोज्न?
पैसा।
ए
भरे खेल्नु
यहाँ चिप्लेट खेल्न आएको एक्लै?
सानीमा न म
ए बच्चा चाहिँ राम्रो रहेछ, बोले बोले गर्ने।
मेरो दिदी भनेको थाहा छ, सानीमा हो कि सानीमा।
ए ठुलो दिदी भनेको सानीमा हो? ए मलाई थाहा नै थिएन। अनि अरू के के थाहा छ?
मेरो कतिवटा दादा छ, कतिवटा दादा छ कि
कतिवटा दादा छ, कतिवटा दादा छ?
दिदी पनि कतिवटा।
ए म पनि एउटा दादा थपियो नि त त्यसो भए। थपौँ कि नथपौँ?
अब
म पनि तिम्रो दादाहरूमा एकजना थपिम कि नथपिम भने क्या?
हुन्छ थाप्नु।
नथप्ने? मलाई दादा नबनाउने?
मसँग यति धेरै दादा अब कहाँ बनाउनु? यति धेरै दादा छ अनि कहाँ बनाउनु?
ए हो र, मलाई एउटा भाइ चाहिएको छ क्या, त्यही भएर।
अब भाइ त अब कहाँ खोज्नु जानु नि, भाइ त होइन, मसँग दाइ माथि हो।
ल यो भाइसँग त बोलेर साध्यै रहन्छ यार। मलाई तिमी चाहिँ भाइ चाहियो भने क्या?
म त भाइ होइन नि, म छोरी मान्छे हो।
ल ल हो र, ल म त अहिलेसम्म कन्फ्युज पो रहेछु यार। टाइट तेरिका, तिमी छोरी मान्छे पो हो? ए
मान्छे भयो क्या छोरी मान्छे।
बच्चाले लास्ट हँसाइदिरहेको यार, मैले फेरि हेरेकै थिइनँ मिररमा। ए तिमी छोरी मान्छे पो हो? ए मलाई एउटा बहिनी चाहिएको थियो त्यसो भए।
अर्को बहिनी खोज्न न, म त अब यो मम्मी हो।
ए हो र, आमामा बच्चाहरूसँग नसकिने यार त्यही।
मसँग अर्को नि बहिनी छ, त्यो बहिनी लग्नु नि।
ए हुन्छ हुन्छ, एउटा देऊ न त। हुन्छ हुन्छ कि हुन्न? एउटा एकजना देऊ न त।
मसँग कतिवटा बहिनी हो, कतिवटा बहिनी छ।
ए हो र,
मेरो साथी हो के?
कस्तो राम्रो बच्चा परेछ यार, कस्तो मिठो बोल्ने क्या। आइया बा, अनि अहिले चाहिँ कहाँ जान आँटेको नि?
के भनेको?
अहिले चाहिँ कता जान आँटेको?
म हस्पिटल।
ए हस्पिटल?
हाम्रो ठुमम्मी बिरामी भएको छ के, खाना पुऱ्याउनलाई लग्न गएको के।
ए हो, ए अनि
हाम्रो ठुमम्मी उता नि गाउँबाट, सिन्धुलीबाट गाउँबाट ल्याउने छ के।
अँ ए ए हो र, ए
अस्तिदेखि यही थियो, अस्ति ल्याएको के गाउँबाट, बिरामी मान्छे हो के। गाउँमा भिड भएको थियो कि, मान्छे मान्छे आएको थियो गाउँमा हाम्रो।
ए हो र। अनि तिमीले खाना बनाउन सक्छ त?
के भनेको?
तिमीले खाना बनाउन सक्छौ त?
सक्छ।
ए कस्तो मिठो बोलेको यार यो नानीले, आमामा।
ल हाम्रो नानीसँग गफ गरेर रमाइलो भयो। ओ my God, कत्रो खाल्टो रहेछ। बिचमा च्याप कस्तो जाम रहेछ है।
अनि उहाँ के भएको रह अनि जाम भयो भने
ए
गाडी के भएको रह अनि जाम भएको हो के?
ए गाडी बिग्रेर जाम भएको?
गाडी बिग्रियो होला के?
गाडी पनि कति बिग्रिने है। भनेपछि मलाई दादा नबनाउने नै भइयो।
एउटा ठुलो दादा चाहियो भने भन्नु, म दिन्छु।
एउटा ठुलो दादा चाहियो भने भन्नु, म दिन्छु।
कतिवटा दादै दादा छ कि ठुलो
ए हो, मलाई नि एउटा चक्लेट ल्याइरहने।
सानो दादा पनि छ।
ए हो, मलाई नि एउटा चक्लेट ल्याइरहने के अरे दादा चाहियो क्या, मलाई चक्लेट ल्याइदिइरहने दादा चाहियो छ त?
छैन,
हो र? ए
दाइ मात्रै छ क्या। मेरो नि तिनवटा दाइ छ,
अँ तिनटा। ए
अनि मसँग नि दुईटा दिदी छ,
अँ ए हो र?
एउटा दादा एउटा दिदी अनि मेरो एउटा दिदी अर्को छ कि।
भनेपछि तिमी काममा पनि जान्छौ? आमा।
बिहान जाने अनि जानु पऱ्यो भने
ए अनि ठेकेदारले पैसा पनि दिन्छ? ठेकेदारले पैसा कसलाई दिन्छ नि? तिमीलाई दिन्छ कि मम्मीलाई दिन्छ?
के भनेको
ठेकेदारले पैसा तिमीलाई दिन्छ कि मम्मीलाई दिन्छ?
मम्मीलाई दिन्छ कि जहिले,
ए तिमीलाई दिँदैन?
म बडाले भने मात्रै दिन्छ कि।
ए अनि मलाई पनि पैसा चाहियो भन्नुपर्छ नि त अनि।
कि मलाई 100 रुपियाँ दिन्छ अनि 50 रुपियाँ दिन्छ कि।
ए
अब सुत्ने बेला भयो कि, त्यो भएर त्यो देखाएको हो कि।
ए हो र, सुत्ने बेला भएर चन्द्रमा आएको? आम्मा।
सुत्ने बेला भयो नि त, अनि राति राति उठ्दैन।
त्यो भाइले कुन हस्पिटल भने हा?
केएमसी हस्पिटलकै छ? हजुर।
टिचिङ हस्पिटलमा।
म त कहिले आएको छैन के, आज चाहिँ हो।
ए तिमीलाई टिचिङ हस्पिटल भन्ने नि थाहा छ? ओ my God, हाम्रो नानी कति वर्ष भयो?
यो नानी 5 6 पुरा पुगेर 7मा लाग्यो।
हजुर। ओफो, कस्तो बुझ्ने त यार। आमामामा आमामा, यो नानी जस्तो मात्र पनि बुझ्ने भए त म कहाँ पुगिसक्थेँ होला यार। त म त उटपट्याङ गर्दैमा जाने भयो।
अनि म ठुलो भइसकेपछि मम्मी अनि म विदेश जान्छु, अनि म मम्मीलाई पैसा पठाइदिन्छु।
ए हो र? अँ म पनि त्यस्तै भन्थेँ नि थाहा छ, म ठुलो भएपछि प्लेनबाट पैसा उडाइदिन्छु भन्थ्यो। यो चाहिँ मैले नि भन्थेँ। नजिक आयो तिमी फेरि टाढा हुनलाई। हाम्रो बुझ्ने म्याडमलाई यतै रोकिदिउँ है, हुन्छ कि हुन्न? ए नानीलाई भनेको मैले। ल होइन केही नै होइन, अब त आइसक्यो।
के भनेको?
हजुर यही हो, यही हो। ल बिस्तारै ओर्लियो बुझ्ने म्याडम। आमामा कत्रो सानो हाम्रो यहाँ अगाडि आऊ त,
पैसा कति उठ्यो भाइ?
पख्नु ल। आमामा कतिको सानो मान्छे कति बुझ्ने। 65 रुपियाँ दिदी। 65। हजुर ठ्याक्कै रहेछ। हस् धन्यवाद, बाई बाई। ह्यान्डसेक गर। कस्तो बुझ्ने मान्छे रहेछ। ल राम्रोसँग है। कस्तो क्युट नानी क्या यार त।
अब त्यो ऊ भनेर छुट्टै कुरा, बुझ्न चाहिँ लास्टै बुझ्ने क्या उनीहरूले, कस्तो मिठो बोल्यो क्या, मन पर्यो, I like it रे होइन। त्यही यस्तो बिजोग हुन्छ नि होइन, हामीले चाह्यो भने एकैछिनमा झ्यापझुप्रा के अरे राइड कम्प्लिट गर्न सक्छ क्या, तर प्यासेन्जरहरू कुरेर बस्ने बनाइदिन्छन् अनि टाइम लाग्छ भने त्यही हो केटा।
के हो दाइ, भ्लगर हो क्या?
अँ भ्लगर त हो, तिम्रो लोकेसन पनि कहाँ कहाँ हो कहाँ कहाँ हो? यहाँ के अरे बाटो छ?
अँ, बाटो छ यताबाट सिधा हो।
यहाँ नाक चाहिँ किन छेड्या नि?
हजुर, हल्का रमाइलो नि मेरो दाइ।
नाक चाहिँ किन छेड्या? थेट नाक छेडेर यहाँ हँसाउँछ यार केटाहरूले।
दाइ आजभोलि त नाक त सबले छेड्छ क्या।
अँ होइन त्यो त हो कि, मैले फर्स्ट टाइम भेटेँ नि त केटाहरूलाई।
हो, नत्र तपाईँले भिडियोतिर देखिरहन्थ्यो क्या।
हो अँ भिडियोतिर त नाक मात्र होइन होइन,
हो के भन्नु दाइ?
माटो नि उडाइदिएला नि फेरि म चाहिँ। कहाँ घर जानला अहिले चाहिँ?
हजुर।
कता घर जानला अहिले चाहिँ?
हजुर दाइ, भर्खरै काम सकेर आएको।
ए जब पो गर्छौ तिमी?
हजुर, म फुटसलमै काम गरेर आएको के। बिहान कलेज जान्छु अनि त्यसपछि कलेजबाट आएपछि फुटसलमा त्यो काउन्टरमा बसेर यताउति नामहरू टिप्नुपर्छ के, कतिवटा गेम भयो के के भयो सब गर्नुपर्छ अनि त्यही भएर।
ए कलेज जाँदा चाहिँ यो नाकको त्यो निकाल्छ कि निकाल्दैन?
ए कलेज जाँदा त नाकको निकाल्दिनँ नि दाइ,
निकाल्दैन? केही नि भन्दैन?
त्यत्तिकै मास्क लगाएर गएपछि मुख कसले चेक गर्छ र, त्यो हो नि त दाइ।
ए लास्ट जाडो छ है अहिले पनि।
हजुर दाइ, लास्टै जाडो छ भने सरस्वती पूजादेखि झन् हल्का जाडो कम हुनुपर्ने, झनै चाहिँ ओभर जाडो छ।
कुन कलेजमा पढ्छौ?
म दाइ टेक्सस कलेजमा।
टेक्ससमा हो?
हजुर,
अनि टेक्ससमा त लास्टै टाइट छ त यार,
अब टाइट त टाइट छ दाइ, अब मुखसुख चेक गर्दैन,
तिमी धेरै जाँदैन जस्तो।
म जाँदै जाँदिनँ।
ए त्यही भएर।
म महिनामा गएँ भने दाइ ठ्याक्कै 2 हप्ता गइदिन्छु, 2 हप्ता गएपछि 1 हप्ता जाँदै जाँदिनँ के।
अँ ए
1 हप्ता गयो भने दाइ फेरि ग्याप गरी गरी हिजो भर्खर गएको फेरि आज गएको छैन, भोलि गइदिने पर्सि नगइदिने हो के।
ठिक छ त्यो लोडाइदियो। म त्यो अघिदेखि हेरिरहेको छु क्या त्यो जुनलाई, जुन हो कि के मुन के भन्दो रहेछ, के अरे चन्द्रमा के भन्दो रहेछ इङ्ग्लिसमा त त्यही त, त्यही त।
हजुर, मुन इङ्ग्लिसमा मुन, नेपालीमा जुन।
हँसाइदिएर
त्यसलाई पायो त्यसलाई हानिदिने के, त्यस्तै त्यस्तै कचरेर अनि मम्मी बाबाले यहीँ नै रोकिदिनु, यतै हो।
त्यहाँ यतै हो।
हजुर,
ल गफ गर्दा गर्दै छिट्टै आयो यार।
गफ गर्दा गर्दै छिटै आयो, तपाईँको राइड पनि खत्रै भयो।
हो।
हो,
92 90 दिए नि हुन्छ। ल हस्, thank you.
हस्, thank you दाइ।
ल राम्रोसित त्यो नाकको चाहिँ के अरे खोल्ने गर, दुनियाँको अगाडि भए यहाँ आऊ, दुनियाँको अगाडि भए पनि के अरे राम्रो बनाएर देखाइदिनुपर्छ क्या है।
हो दाइ, हस् दाइ, हस् दाइ, thank you दाइ।
ल ल राम्रोसित।
पेप्सीतिरबाटै जानु सजिलो हुन्छ।
अँ पेप्सीतिर तपाईँले राइड बुक गरिदिनु भयो हो?
हजुर।
तपाईँले राइड बुक गरिदिनु भयो हो?
अँ।
ए ऊ त्यहीँ रहेछ त चियानमा भने। हामीलाई लोकेसनै थाहा हुँदैन नि त।
ए
अनि त्यो बोलायो कि मलाई कस्तो कस्तो लाग्छ क्या। अब त्यो के अरे करेक्ट लोकेसन हाल्न मिल्छ नि त।
ए त्यो बुक गर्थेँ म त। अनि
अँ होइन भने मतलब हामीलाई थाहा नै हुँदैन नि त, बोलाउन त बोलाउँछन्, हामी गइदिउँला पनि होइन।
थाहा नै हुँदैन हतापत्ता
अँ थाहा नै हुँदैन, अनि त्यही भएर मात्रै।
हिँडिरहेको भए पो, आफ्नै गल्ली भए पो है।
अँ भक्तपुरमा अब त्यो भन्ने मात्रै हो।
त्यो हेरेसमेन्ट गर्नु खोज्छ भने त्यो त
ठमेलभित्र छिर्यो भने क्यामेरा के अरे बोक्ने नै होइन क्या, त्यहाँनिर सब केटाकेटीहरू मोज हान्न गएको हुन्छन्, त्यहाँनिर हामी क्यामेरा बोकेर जाने होइन क्या।
होइन, कस्टमर राख्दाखेरि भनेको
अँ कस्टमर राख्दाखेरि नै पनि भयो भने ओहो ल्याम्मै लाएर हामी त उसमा आयो क्या यार, रेड लाइटमा गफ गर्दा गर्दै।
त्यो टाइममा चाहिँ
म चाहिँ त्यो मान्छु क्या अब होइन, पहिला त म पनि मान्दिनँ थिएँ होइन। अब
आफ्नो प्राइभेट लाइफ हुन्छ नि त होइन।
सबै केटाकेटीहरूलाई त्यही अब मस्ती हान्दा देखिरहेको हुन्छ, अनि किन बिल्ला गरिदिनु होइन। मलाई बाटोमा चाहिँ फेरि जे भेट्यो नि मलाई मतलब भएन, म फेरि र भ्लग गर्छु होइन।
ए
अनि त्यही भएर म बाटोमा चाहिँ जे भेट्यो नि मलाई मतलब भएन, ठमेल चाहिँ म आफै छिर्दिनँ क्या।
ठिकै हो, किनभने प्राइभेट लाइफ हो नि त, अरूलाई कसैलाई
गैबारै ठाउँ लाग्छ अनि प्राइभेट हुन्छ नि त मान्छेहरूको नि। ओए सुतिया
कहाँ आउनु मर्छ त्यो।
मर्छ मर्छ, मलाई थाहा थियो, मलाई तर थाहा थियो क्या त्यो यताबाट आउँछ भनेर, अनि म त्यही भएर कराउन अगाडि रेडी भएर बसेको थिएँ।
हजुर
यसो होइन, यसो लुकिङ ग्लास हेरेको त्यो अब भित्ता केही छैन नि त, ठाउँै छैन नि त, त्यही पनि च्याप्दै आइरहेको थियो क्या।
त्यो च्याप्दै देखेर थाहा हुन्छ त्यो साइड लाइट बाल्दै हिँड्छ। त्यसैलाई कसरी पास बनाउँछ लाइसेन्स निकाल्छ।
झ्यापमा हुन्छन् नि त केटाहरू, त्यो जस्तो केटाहरू त झ्यापमै हुन्छन् क्या।
को चेकिङ गराएको छ त अब झन् यो अब चुनाव आउनु ला ल आर्मी राखिदिन्छ अनि सक्यो, अनि तोरी फुल देख्छ अनि एक महिनासम्म।
आर्मी तपाईँको सशस्त्र चाहिँ मैले देख्न थालेको थिएँ, अब आर्मी चाहिँ कहिले देखिरहेको छ के अरे, सशस्त्र चाहिँ देख्न थालेको थिएँ, अब आर्मी चाहिँ के अरे कहिले राख्छ?
हजुर ए अब चुनावमा सबै आर्मी हो त, लास्ट साइड हेर्ने आर्मी।
त्यही त,
अब पुलिसहरू सशस्त्र राखेर कामै सक्दै सक्दैन होइन।
त्यो त त्यो यस्तो हो क्या यो के अरे भूत प्रेत ह्यान त्यान भन्ने कुरा अब त कसैले त्यो एक्सप्लेनै गर्न नसक्ने कुरा क्या होइन।
आर्मी त एउटा उपाय त देखाएर पो सकेकै छैन अहिलेसम्म,
ल भनौँ न अब कति त्यो अब त्यो हामीले फिल्महरूतिर पनि
त्यही हेरेर साइको भएको त।
क्रिस्ट रे ह्यान त्यान रे त्यो एउटा त्यो के अरे के फिल्म थियो क्या एउटा त्यो 1920 भन्ने क्या, त्यो इङ्ग्लिस फिल्म के अरे हिन्दी फिल्म चाहिँ त्यो बेलामा आमामा यस्तो डर लाग्थ्यो नि मलाई है।
ए हिन्दी मान्छे
त्यो फेरि केटीको त्यस्तो त्यो मेकअपै त्यस्तो क्या है, यताबाट भित्र हो त्यो केटीको मेकअपै त्यस्तो थियो नि त फिल्ममा, बाबालाई डर लाग्ने क्या आमामा ठेट।
यहीँभित्र
तर त्यहाँ त मलाई थाहा नै थिएन हौ, कतिचोटि हिँडेँ म पनि त्यो बाटो, म त राति 9-10 बजे त्यही बाटो हिँड्छु, यहीँ हो गफ गर्दा गर्दै म त 9-10 बजे त्यहीँ हिँड्छु त यार।
यहीँ भयो थाहा भएन।
ल हस्, thank you हुन्छ, हस् हस्। या भूतले पो तर्साउँछ भन्छ नि यार दाइ त त्यहाँ तल त यताबाट पनि बाटो त छ क्या अरे, यतैबाट जाउँ न। मेरो राइड कम्प्लिट भयो कि भएन? ल कम्प्लिट पनि भएछ मेरो राइड पनि है। अब भिडियो इन्ड गर्नुपर्छ, अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 9:17 भएको छ। ओके एभ्रिवान, ल आजको राइड चाहिँ हाम्रो यहीँनिर समाप्त भएको अवस्था है। अब चाहिँ दादा घर जान्छ, खाना खान्छ या के गर्छ खै थाहा छैन। जो अब हाम्रो भ्लग चाहिँ इन्ड भएको अवस्था, भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नेछु है। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah,